कुनै समय तपाईँ हामी सबैको प्यारो र मन मनमा बस्न सफल बाल गायक सचिन बाबु आज हामीलाई छाडेर सदाका लागि बिदा भएका छन्। हामी सबैको जीवनमा भावीले लेखेर ल्याएको पुग्छ नै, तर बाबु सचिनको जीवनमा भने भावीले लेखे भन्दा पनि गतिलो अभिभावक नपाएकै कारण उनले आज अकालमा ज्यान गुमाउनु परेको छ। उनी जीवित हुनेसम्म उनको नाम बेचेर धेरैले विलासी जीवन जिए। उनको आफ्नै परिवारले उनलाई पैसा माग्ने भाँडोको रूपमा प्रयोग गरे। दया र मायाले भरिपूर्ण नेपालीहरूले देश विदेशबाट सचिनको उपचारको लागि लाखौं रुपैयाँ सहयोग पनि गरे र नभन्दै उनको स्वास्थ्य अवस्थामा धेरै सुधार पनि आइसकेको थियो। तर यही बीचमा उनको लागि पैसा उठाइदिने र उठेको पैसा खर्च गरिदिने बीच आफ्नो हिस्साको हिसाब किताब मिलेन कि के भयो, त्यसपछि बिचरा त्यो सानो बाबुलाई नाटकको एउटा पात्र बनाउन सुरु गरियो। कहिले बाटोमा पैसा माग्दै हिँड्ने भिखारी जस्तो बनाइयो त कहिले ओछ्यानमै पिसाब फेर्छ भन्दै नमुनाको एक पात्र नै बनाइदिए। अन्तत उनको आफ्नै बुवा र दुईवटी आमाको हरकत र सचिनको लागि पैसा उठाइदिने र खर्च गरिदिने बीचको स्वार्थको लडाइँले गर्दा आम जनताले सचिनको लागि सहयोग गर्न बिस्तारै छाड्न थाले। अनि जब सचिनको नामबाट पैसा उठ्न कम हुँदै जान थाल्यो, त्यसपछि क्रमशः उनको उपचारमा पनि हेलचेक्राइ हुँदै जान थाले र अन्तत निमोनियाको कारण आज बिहान 10 बजेको समयमा काठमाडौँको टिचिङ अस्पतालको शय्याबाट भर्खरै दुनियाँ देख्दै गरेको सचिन बाबुले सधैँको लागि आफूलाई विश्राममा लगे अथवा उनी सधैँको लागि बिदा भए। आज सचिनले आफूलाई मात्र बिदा दिएका छैनन्, उनको स्वास्थ्यको चिन्ता गरेर आफूले खाई नखाई जोगाएको दुई चार पैसा सहयोग गर्ने हजारौं दयालु नेपालीको हृदय भारी अनि आँखा रसिलो बनाएर गएका छन्। उनको नाम र अनुहार देखाएर वा अझ भनौँ उनलाई देखाएर कमाउने भाँडो बनाउँदै आएकाहरूको भाँडो नै सधैँको लागि बन्द गराएर गएका छन्। सामाजिक सञ्जालमा सचिनको नाम लिँदै घरजगडा देखाउने उनका बुवा र दुईवटी आमाको नौटङ्की सधैँको लागि बन्द गरिदिएर गएका छन्। बाबु, तिम्रो आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली प्यारो बाबु सचिन। सचिन परियारको निधन भइसकेपछि अहिले गायक, राजनीतिक कर्मीदेखि देशको प्रधानमन्त्रीसम्मले शोक व्यक्त गर्दै विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। केही घन्टा अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा सचिनको एक फोटो राख्दै उनले लेखेका छन्, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रविधिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्रै प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली। यस्तै गायक शिव परियारले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सचिनको अस्पतालको बेडमा भएको एउटा फोटोलाई सेयर गर्दै लेखेका छन्, कुनै पनि बालबालिकाले सचिनले भोगेको जस्तै नियति भोग्न नपरोस्। हार्दिक श्रद्धाञ्जली सचिन, तिम्रो आत्माको स्वर्गमा बास होस्, यही प्रार्थना गर्दछु। यस्तै आज नै उनको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गर्ने पारिवारिक स्रोतले जानकारी दिएका छन् भने यो दुःखद घडीमा सचिनको सम्पूर्ण परिवारजन र उनका समर्थकहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति दिउन्। अब छोटो कुरा गरौँ यही प्रसङ्गलाई लिएर। कुरा हो, हामी नेपालीहरूले दया र मायाको आँखाले झट्टै अरूको दुःख देख्न नसक्ने अनि आफूसँग भई नभई आफूले खाई नखाई बचाएर राखेको धेरथोर पैसा पनि अरूलाई, त्यही पनि अरूकै भरमा सहयोग गरिहाल्ने बानी चाहिँ हामीले पनि सुधार्नुपर्छ। मैले यहाँ भन्न खोजेको कुरा के मात्रै हो भने तपाईँले सहयोग गर्नुहोस्, यसरी सामाजिक सञ्जालमा आएका दुखी गरिब पीडित या सामाजिक सञ्जालमा नआएका तपाईँले देखेकोलाई सहयोग गर्नुहोस्। तर एउटा कुरा चाहिँ के निर्क्योल गर्नुहोस् भने तपाईँले जसको माध्यमबाट सहयोग गर्दै हुनुहुन्छ कि उनले चाहिँ साँच्चीकै सबै पैसा उनलाई त्यो व्यक्तिलाई पुऱ्याएको छ त, सम्बन्धित व्यक्ति सामु गएको छ, वा तपाईँको पैसा सही तरिकाले त्यो त्यहाँ गइसकेपछि सदुपयोग भएको छ कि छैन भन्ने कुरा तपाईँले यो कुराको चाहिँ खबरदारी अथवा सूचना अथवा यो कुराको चाहिँ तपाईँले तिनीहरूलाई सोधपुछ गर्नुपर्ने आवश्यक हुन्छ। किनभने तपाईँले पुण्य गर्नु मात्रै ठुलो कुरा होइन, त्यो पुण्य यदि तपाईँले सही ठाउँमा गर्नु भएन भने त्यसको धर्म तपाईँलाई लाग्दैन। यस कारणले गर्दाखेरि अहिले नेपालमा एकदमै धेरै ठगी धन्दा, विशेष गरिकन मैले कसैको नाम त लिँदिनँ, तर यो सत्य के हो भने अहिले जसरी सामाजिक सञ्जालमा यो फलानु बिरामीको लागि सहयोग गरिदिनुहोस्, त्यसको लागि सहयोग गरिदिनुहोस् भनेर उठाउने केही अभियन्ताको नाममा त्यो व्यक्तिहरू छन्, उनीहरूले काठमाडौँमा त्यही कारणले गर्दा उनीहरूले घर गाडी जोडेको हिँड्ने होइन, आफूलाई भिआइपी लाइफस्टाइल, हिजो एउटा गाउँबाट चाहिँ झोला बोकेर एउटा चप्पल लगाएर आएकाहरू आज अरूलाई सहयोग गर्नेको नाममा अरूबाट सहयोग उठाएर त्यो किसिमको त्यो सहयोगमा हिनामिना गरेर आफूलाई बनाउनेहरू धेरै बनिसकेको छ। यस्ता धेरै उदाहरणहरू बाहिर पनि आइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा गरिनँ, यति मात्रै भन्छु, तपाईँले गर्दै गरेको सहयोग ठिक ठाउँमा पुगेको छ कि छैन, चाहे त्यो 1 रुपियाँ होस्, चाहे 1 लाख होस्, चाहे 1 करोड होस्, तपाईँले गरेको सहयोग चाहिँ ठिक ठाउँमा पुग्नुपर्छ र त्यो ठाउँमा पुगेपछि सदुपयोग भएको छ कि छैन भन्ने कुरा, यो कुरा तपाईँले एकदमै विचार गर्नुहोला। यो तरिकाबाट हामी सचेत भएनौँ भने तपाईँ र मलाई पनि फोकटमा हामी पनि लुटिरहेका हुन्छौँ र बिचरा त्यो पीडित सामु पनि पुगिरहेको हुँदैन। त्यस कारणले अबदेखि कसैलाई सहयोग गर्नुभन्दा अगाडि त्यो सहयोग त्यो ठाउँमा पुग्छै पुग्दैन भन्ने कुरा चाहिँ एकदम।
एकदमै ध्यान दिनुहोला र कसैलाई पनि अन्धो भएर विश्वास नगर्नुहोला। के थाहा तपाईँको विश्वासमाथि त्यो व्यक्तिले आफ्नो स्वार्थ अथवा आफूलाई बनाउनको लागि विश्वासघात गरिरहेको पनि हुनसक्छ। अन्त्यमा फेरि पनि सचिन भाइको सम्पूर्ण परिवारप्रति एकदमै धैर्यधारण गर्ने शक्ति ईश्वरले दिउन् र उनका समर्थकहरूलाई पनि धैर्यधारण गर्ने शक्ति ईश्वरले दिउन् र भाइको आत्मा स्वर्गमा बास होस् र भाइलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।